तिनकुने आन्दोलनमा वास्तवमा हामीलाई आतङ्ककारी देखाउन यिनीहरूले प्रयास गरेका थिए। आन्दोलन जुन आन्दोलनले वास्तवमा हामी प्रतिक्रान्ति जुन गर्दैछौँ नि, गुमेको व्यवस्था फर्काउने क्रान्ति गर्दैछौँ, यो प्रचण्डले नेतृत्व गर्नुभएको माओवादीको 11 वर्ष जनयुद्धभन्दा पनि क्रूर हुनैपर्छ। त्यो आन्दोलन यति क्रूर हुनुपर्छ जसले देश र जनताको लागि लडेको छ। सत्ता परिवर्तन होइन, गुमेको व्यवस्था फर्काउँदैछौँ हामी। त्यसकारण यसलाई प्रतिक्रान्ति भनिन्छ। यसको लागि तिनकुने घटना होइन, त्योभन्दा धेरै ठुला घटनाहरूको लागि तयारी हुनुपर्छ। सङ्गठनमै नभएका साथीहरूलाई तपाईँको साङ्गठनिक मुद्दा लगाएर 60 दिनभित्र राख्ने प्रयास गरियो। त्यसको सबैभन्दा प्रमुख शिकार मनोज सापकोटा भयो, जो बिल्कुल त्यो दिन पत्रकारको भूमिकामा थियो। म कुनै आन्दोलनकारीको भूमिकामा थिइनँ। म पत्रकारिता मार्फत यो देशमा राजा फर्काउनु पर्छ भनेर लागेको एउटा योद्धा हो।
यी नेपाली जनतालाई त्यहाँको राज संस्थाले यहाँको राज संस्थालाई बदनाम गराउनेलाई होइन, नेपाली जनतालाई चाहिँ शुभकामना दिन्छ। यसैले तिमी त्यहाँ गएको बेलामा राज संस्था किन चाहिँदो रहेछ भन्ने ट्युसन पढेर आउनु केपी ओली, यति भन्न चाहन्छु। आजको उनको भ्रमण स्पेनतर्फको जुन छ, यो धर्मगुरुहरूको स्वाङ फेरि बेग्लै छ, पण्डितहरूको बेग्लै छ फेरि नाटक। यिनीहरू एमालेका सङ्गठनमा रहेछन्, काङ्ग्रेसका रहेछन्, माओवादीको रहेछन्, विभिन्न पार्टीका सङ्गठनहरू धर्मगुरुका पनि रहेछन्। यस्ता धर्मगुरुको जनाइ चुडाएर फ्यालिदिनुपर्छ, बुझ्नु भएन?
शासकहरूले जनताको पक्षमा काम गरेनन्, संविधानको पक्षमा काम गरेनन्, देशको पक्षमा काम गरेनन्, हत्या हिंसा बलात्कार गरे, भ्रष्टाचार गरे, देश बेचे, राष्ट्रघाती सन्धि सम्झौताहरू गरे। कति दिन चुप लाएर बस्थे र नेपाली जनताहरू? हुलाकी जमानामा राजनीति गरेर नेपाली जनतालाई झुक्याएर यो देशको सत्ता र शक्तिमा पुगेका राजनीतिक दलका नेताहरूले डिजिटल जमानामा आएर अझै पनि झुक्याउने प्रयास गर्दैछन् अनि उसका झोले झाम्टेहरू ताली बजाउँछन्। यहाँबाट चुनौती दिन चाहन्छु, तपाईँले 60 दिन 70 दिन थुनेर देशभक्त राष्ट्रवादी योद्धाहरूलाई दबाउने जुन प्रयास गर्नुभयो नि, त्यो दबाएको ठाउँबाट हामी अझ शक्तिशाली भएर बाहिर निस्केका छौँ र यो विस्फोट हुनेछ, हेर्दै गर्नुहोला। माओ, लेनिन र गान्धीको वकालत गर्दैछैनौँ साथीहरू, तपाईँहरू गर्वले छाती फुल्छ। हामी शिरपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पालना गराएर यो देश बचाउने बनाउने अभियानमा लाग्नेछौँ। हामी महेन्द्र नीति, पृथ्वी डक्ट्रिन र महेन्द्र डक्ट्रिनको पछि लागेर हिँडेका छौँ। हामी गान्धी डक्ट्रिन वा तपाईँको माओ, लेनिन वा मार्क्सको डक्ट्रिन लिएर अगाडि हिँडेका छैनौँ।
Why tigers sometime they step back to pounce? बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर केपी ओली भन्थे, तर साँच्चैको बाघले चाहिँ के गर्छ भने साँच्चै शिकार गर्नका लागि दुई कदम पछाडि हट्छ अनि अगाडि दौडिएर गएर आक्रमण गर्छ। अहिले हामी दुई कदम पछाडि छौँ। आन्दोलनमा देखियो, आन्दोलनकारीको रूपमा आएको मान्छेहरूले त्यही हातले ढुङ्गा हान्दै थिए, ढुङ्गा फ्यालिसकेर त्यही हात गोजीमा हालेर गोजीबाट रिभल्भर निकालेर चलाए, जो पृथ्वीमा अहिलेसम्म नभएका प्रकारका आन्दोलनका स्वरूपहरू हामी लिएर आउँदैछौँ।
आस्थाका राजबन्दीहरू जो हुनुहुन्छ नि, दुर्गा प्रसाई लगायतका हाम्रा 7जना योद्धाहरू, उहाँहरूको रिहाई यो देशव्यापी रूपमा बनेको जुन कमिटीहरू छन् सबै ठाउँमा प्रमुख मुद्दा बनाइनुपर्छ। सरकारले त दया गर्ने कुरै भएन, उनीहरूले षड्यन्त्रपूर्वक फसाएको भन्ने तपाईँ हाम्रो मान्यता रहेको छ। उच्च अदालतबाट न्याय मिल्यो भने मिल्यो, नभए नेपाली जनताको तागतमा जनताले गरेको आन्दोलनले हाम्रा राजबन्दीहरू रिहा गराएर दुर्गा प्रसाई लगायतका राजबन्दीहरूलाई हामी रिङ रोड अबिर जात्रा गराउनेछौँ। अबिर जात्रा प्रमुख मुद्दा त व्यवस्था परिवर्तनै हो, 1 हो, 2 हो, 3 हो, त्यो गराएर छोड्छौँ।
स्पेनमा राज संस्था अन्त्य भएपछि फेरि राज संस्था पुनर्स्थापना भएको चाहिँ नेपालबाट लगेर हो, थाहा छ कि छैन? जब स्पेनमा राज संस्था अन्त्य भएको त्यो परिपञ्च गरियो, त्यो बेला त्यति बेलाका राजा र रानी, रानी सोफिया समेत त्यहाँबाट नेपाल आएर ललितपुरको एउटा बोर्डिङ स्कुलमा उहाँहरू बस्नुभयो। आवासीय रूपमा त्यहाँ पढाउनु पनि हुन्थ्यो विद्यार्थीहरूलाई। त्यहाँ पढाइरहेको बेलामा उता फेरि स्पेनमा हाम्रै यी कपुत जस्तै ओली, देउवा, प्रचण्डहरू जस्ता कपुतहरू जब नेता, राष्ट्रपति, प्रधानमन्त्री हुँदै आए, अनि त्यसपछि जनताले बुझ्यो यो त हुँदैन रहेछ, राज संस्था चाहिने रहेछ भनेर। अनि फेरि नेपालबाट लगेर अहिले त्यहाँ फिलिप फोर्थ राजा हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पश्चिमाञ्चल स्वतन्त्र राष्ट्रवादी नागरिक जनआन्दोलन परिचालन समितिका सभापति महोदय, प्रमुख अतिथिको रूपमा रहनुभएका मेरा अभिन्न मित्र नै भन्नु पर्यो अधिवक्ता स्वागत नेपालज्यू, गुरुवर्गहरू, यस राष्ट्रवादी नागरिक आन्दोलन गर्नुपर्छ भनेर थालनी सुरुवात गर्नुभएका मेरा मित्रहरू, अग्रज दाजुहरू अगाडि हुनुहुन्छ। पोखरामा लामो समयदेखि हामी राष्ट्रवादी आन्दोलनमा, राष्ट्रवादी चुनावमै पनि प्रचार प्रसारमा लाग्नुभएका हाम्रा अग्रजहरू, मेरा प्रिय साथीहरू र भाइहरू, अनि यस कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, साथै पत्रकार मित्रहरू, मसँग फोनमा एम बरालजीहरू, ऋषि बरालजीहरूले सम्पर्क गर्नुभयो। अब यसरी जानुपर्छ, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू जम्मा गरी देशभक्त राष्ट्रवादीहरूको एउटा फरक शक्तिशाली जनआन्दोलन समिति गठन गर्नुपर्छ भन्ने सल्लाह लिएपछि ल सुरु गरौँ, हामी सहयोग गर्न आउँछौँ भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। करिब करिब 10 दिनको फरकमा म हिरासत निक्लेपछिको 10 दिनको फरकमा उहाँले यो जुन कार्यक्रम गर्नुभयो यसको लागि वास्तवमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। कस्तो हुन्छ भन्ने कुरा तिनकुनेले देखाएको छ साथीहरू। चैत्र 15 गतेको तिनकुनेको आन्दोलनलाई जसले जे भने पनि देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले क्रूर राज्य सत्ता विरुद्ध धेरै ठुलो विद्रोह गरेको आन्दोलन थियो। त्यो ऐतिहासिक आन्दोलन हो, छाती ठोकेर भन्छु, त्यो आन्दोलनले नै नेपालको कुनै दिन रूप रङ फेर्नेछ र यो देशले फेरि स्वाभिमानको सास फेर्नेछ। म हिरासत रहँदाखेरि पनि मेरा सबै सत्ताका हिमायतीका दलाल प्रहरी अधिकृतहरूसँग मेरो दैनिक जसो लडाइँ हुन्थ्यो। उनीहरूले त्यसलाई एउटा त्यो आन्दोलनकारीलाई उनीहरूले आतङ्कवादी जस्तो व्यवहार गरेको थिए भने हामीले चाहिँ त्यहाँ शान्तिपूर्ण आन्दोलनमा सत्ताले आतङ्क मचायो भनेर लडाइँ लडेका थियौँ। मसँग 5 मिनट उभिएर कोही प्रहरी अधिकृतहरू बसेर गफ गर्न सक्थेनन्। वास्तवमा जुन बेला म जवाफ फर्काउँथेँ उनीहरू भागाभाग हुन्थ्यो। त्यो आन्दोलन यस मानेमै अति ऐतिहासिक छ कि उनीहरूले थापेको ढोक्सोमा सोझा साझा देशभक्त राष्ट्रवादी राजावादीहरू, विशेष गरी म चाहिँ भन्छु राजावादीहरू, यिनीहरू धेरै शौकिन हुन्छन्। राज्यको लागि लामो समयदेखि लडाइँ लडे जस्तो देखाउँछन्, तर राज्य सत्ता गुमेको राज्य सत्ता पाउनलाई जुन लेभलको क्रान्ति गर्नुपर्ने थियो त्यो क्रान्ति नेपालमा भएकै थिएन साथीहरू। त्यो तिनकुनेले सङ्केत गर्यो, त्यो सङ्केतको कारणले आज सिङ्गो व्यवस्था ठुला राजनीतिक दल जसले 35 वर्षदेखि देशलाई ब्रह्मलुट गरेका छन्, नेपाली जनतालाई करोडौँको सङ्ख्यामा विदेशमा बेचेका छन्, नेपालका भयभरको स्रोत साधन आफू र आफू मातहतका एनजिओ आइएनजिओमा लगानी गरेका छन्, हुँदाहुँदा नेपालका सम्पत्ति पनि तस्कर माफिया व्यापारीहरूसँग मिलेर विदेशमा बेचेका छन्। उनीहरू सोच्न बाध्य भएर प्लान बनाएर राजावादीलाई त्यहाँ फसाउने कामहरू गरिएको थियो। म त यो डिजिटल मिडिया प्लेटफर्मलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन भएको 2 दिनसम्म स्वागत सर, तिनकुने आन्दोलनमा वास्तवमा हामीलाई आतङ्ककारी देखाउन यिनीहरूले प्रयास गरेका थिए, तर यो मोबाइल महाराज भन्छ कि त्यसलाई घर घरबाट तमाम नेपाली मनहरूले जब त्यो भिडियोहरू आफ्ना सामाजिक सञ्जालमा सार्वजनिक गरे, सरकार त्यसपछि डिफेन्सिभ हुँदै आयो। घरमा सुतिरहेका राष्ट्रवादी देशभक्त योद्धाहरूलाई समातेर यातना दिन थालियो। यो यातना कसैलाई कुटेर गरियो भने कसैलाई माइन्ड गेम खेलेर यातना दिने प्रयास गरियो। आज यहाँ पोखरा हरेक राष्ट्रवादी आन्दोलनमा पोखराको प्रतिनिधित्व मैले काठमाडौँमा बाक्लो पाएको छु। यही पछाडि मेरा भाइ हुनुहुन्छ विजय भण्डारी लगायतका अग्रज व्यक्तित्वहरू, उहाँहरू दर्जनौँ बस लिएर काठमाडौँको आन्दोलनमा एक प्रकारको नेतृत्व गर्नुहुन्थ्यो। तर आज पोखरामै आएर यो कार्यक्रम भइराख्दाखेरि काठमाडौँमा हुने उपस्थिति पनि यहाँ देखिएन। कारण के भने सरकारले खेलेको माइन्ड गेमको यो असर हो जस्तो लाग्छ। डराउनु पर्दैन साथीहरू, डराउनु पर्दैन, सरकार फेरि डिफेन्सिभ भइसक्यो। आज म यो संवाद गरिराख्दाखेरि सम्माननीय प्रधानमन्त्री स्पेन भन्ने मुलुक जानुभएको छ। यस सम्बन्धमा मेरा मित्र स्वागत नेपाल सरले अघि नै एउटा भिडियो सार्वजनिक गराइसक्नु भएको छ। सायद उनको चेतना आयो भने उताबाट फर्केर नेपालमा राजसंस्था पुनर्स्थापना गराउन भूमिका खेल्ने छन् भन्ने हामीले अपेक्षा लिएका छौँ। अन्यथा नेपाली जनताले, नेपाली राष्ट्रवादी देशभक्त जनताहरूले गरेको आन्दोलन, जुन आन्दोलनले वास्तवमा हामी प्रतिक्रान्ति जुन गर्दैछौँ नि, गुमेको व्यवस्था फर्काउने क्रान्ति गर्दैछौँ, यो प्रचण्डले नेतृत्व गर्नुभएको माओवादीको 11 वर्ष जनयुद्धभन्दा पनि क्रूर हुनैपर्छ। त्यो आन्दोलन यति क्रूर हुनुपर्छ जसले देश र जनताको लागि लडेको छ। सत्ता परिवर्तन होइन, गुमेको व्यवस्था फर्काउँदैछौँ हामी। त्यसकारण यसलाई प्रतिक्रान्ति भनिन्छ। यसको लागि तिनकुने घटना होइन, त्योभन्दा धेरै ठुला घटनाहरूको लागि तयारी हुनुपर्छ। हाम्रा केही साथीहरूलाई समातेर सजाय स्वरूप सङ्गठनमै नभएका साथीहरूलाई तपाईँको साङ्गठनिक मुद्दा लगाएर 60 दिन भित्र राख्ने प्रयास गरियो। त्यसको सबैभन्दा प्रमुख शिकार मनोज सापकोटा भयो, जो बिल्कुल त्यो दिन पत्रकारको भूमिकामा थियो। म कुनै आन्दोलनकारीको भूमिकामा थिइनँ। म पत्रकारिता मार्फत यो देशमा राजा फर्काउनु पर्छ भनेर लागेको एउटा योद्धा हो। जनताको घर घरमा गएर यही कास्की, तनहुँ, बागलुङ, स्याङ्जा, कुन जिल्ला पुगिने होला यो पश्चिमाञ्चलको जिल्लाहरू पनि 50वटा जिल्लामा गएर जनताको आवाज जनताका पुर्याउने कार्यक्रम सञ्चालन गरिराख्दाखेरि दसौँ लाख जनतासँग मैले संवाद गरेँ होला। 10 लाखमा करिब 10 लाखै जनताले राजा खोजेपछि त यो देशमा राजा आउने भयो नि त। तर आन्दोलन किन सफल भइरहेको छैन, म त्यहाँ एकदम अफसोस गरिरहेको छु। तिनकुने घटनापछि एक प्रकारले माइन्ड गेम खेलेर राजावादीहरूलाई कमजोर बनाउने प्रयासमा यिनीहरू लागेका हुन्। तर जुन मोरल डाउन हुने खालको गतिविधि हल्का देखिएको छ नि, त्यसलाई उठाएर फेरि पनि जो लड्दैन नि त्यो कहिले उठ्न सक्दैन। हामी त्यहाँबाट लडेका छौँ र त्योभन्दा शक्तिशाली भएर उठेर आएका छौँ भन्ने सन्देश दिन सक्नुपर्छ साथीहरू। त्यही दिनलाई हामी यहाँ पोखरामा आएका हौँ। जो साथी यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर हामीलाई हेरिराख्नुभएका तमाम नेपाली मनहरूलाई अब यसै सन्देश मार्फत एउटा म्यासेज पठाउन चाहन्छु, अझै जुरुको उठ्नुहोस्। नेपाली जनता कहाँ असली राष्ट्रवादीहरू नेताहरू कोही पुगेकै छैनन्। नेपाली जनतालाई गएर सोध्नुहोस्, राजा यो देशमा आएका छन् कि छैनन्। जनताको मन मुटु मन मस्तिष्कमा राजा आइसकेको छ र त्यसलाई ल्याउनलाई जनता आतुर छन्। बस सही नेतृत्वको खोजी गरेर छन्, त्यही नेतृत्व गर्दै आज हामी यहाँ तपाईँहरूमाझ आइपुगेका छौँ। हामी नेपालमा कोही एकल नेतृत्वले देश हाँक्न सक्छ भन्ने मलाई चाहिँ कम्तीमा विश्वास लाग्दैन। किनभने बडा महाराज धिराजले भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो देशमा विश्व शक्ति राष्ट्रहरूको गिद्धे नजर छ। धेरै ठुलो मनमुटु र चाणक्य नीति चातुर्यता चाहिन्छ यो देश सञ्चालन गर्नको लागि। जुन यो 35 वर्ष दौरान नेपालका दलाल नेताहरूले त्यो गर्नै सकेनन्। उनीहरूले हिम्मतै गरेनन्, आँटै गरेनन्। उनीहरूले गरे मात्र दलाली गरे। हामीले यतिसम्म खाका तयार गरेर आएका छौँ कि यदि हामी वास्तवमा सत्ता र शक्तिमा पुग्यो भने चाइना, इन्डिया, अमेरिका वा युरोपियन युनियनहरूलाई कसरी चलाउने त्यो खाका बोकेर हिँडेको छौँ। आजै म यहाँबाट उद्घोष गर्न चाहन्छु। त्यो यस्तो खाका छ, त्यो खाका अनुसार नचल्यो भने उनीहरू आफै सकिन्छन्। यो देशको माखो मार्न सक्दैन उनीहरूले। जसरी राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा कूटनीतिक चातुर्यतालाई अवलम्बन गरेर भारत, चाइना, इभेन तपाईँको नेपाललाई स्वतन्त्र राष्ट्र दिनु हुँदैन भन्ने रसियामासम्म पुगेर यो देशलाई अक्षुण्ण राख्न भूमिका खेल्नुभयो। त्यही रसियाले भविष्यमा आएर नेपालको विकासमा एउटा धेरै ठुलो योगदान दिने कामहरू गर्यो। हो, त्यो कूटनीतिक पहल नेपालका नेताहरूले गर्नै सकेनन्। यदि नेपालका नेताहरूले वास्तवमा म 2064-65तिर फर्किन्छु, राजाले राजगद्दी छोड्दै गर्दाखेरि, राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दै गर्दाखेरि जनताको नासो जनतालाई भनेर सुम्पेर जानुभएको हो नि त। नेपाली जनताले तपाईँले राजगद्दी छोड्नु भनेकै छैनन्, तर यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई नेपाली जनताले नजिकबाट चिनुन् भनेर आफ्नो राजगद्दी छोडेर जानुभएको हो नि। मौका त थियो नि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई यो देश चलाउन। कसले रोकेको थियो? कसले रोकेको थियो? राजा स्वयंले राजगद्दी त्यागेर जानुभएको थियो। तर आज फेरि जनताले राजा भनेर खोज्न थाले। यो किन खोज्न थाले भन्दाखेरि शासकहरूले जनताको पक्षमा काम गरेनन्, संविधानको पक्षमा काम गरेनन्, देशको पक्षमा काम गरेनन्, हत्या हिंसा बलात्कार गरे, भ्रष्टाचार गरे, देश बेचे, राष्ट्रघाती सन्धि सम्झौताहरू गरे। कति दिन चुप लाएर बस्थेन नेपाली जनताहरू? हुलाकी जमानामा राजनीति गरेर नेपाली जनतालाई झुक्याएर यो देशको सत्ता र शक्तिमा पुगेका राजनीतिक दलका नेताहरूले डिजिटल जमानामा आएर अझै पनि झुक्याउने प्रयास गर्दैछन् अनि उसका झोले झाम्टेहरू ताली बजाउँछन्। म यो प्रसङ्ग तपाईँहरूलाई किन कोट्याउँदैछु भने नेपाली जनता अब ढुङ्गे युगमा छैन नै। म यहाँबाट चुनौती दिन चाहन्छु, तपाईँले 60 दिन 70 दिन थुनेर देशभक्त राष्ट्रवादी योद्धाहरूलाई दबाउने जुन प्रयास गर्नुभयो नि, त्यो दबाएको ठाउँबाट हामी अझ शक्तिशाली भएर बाहिर निस्केका छौँ र यो विस्फोट हुनेछ, हेर्दै गर्नुहोला। 2082 सालभित्रै नेपाली जनताले नै जनआन्दोलन गरेर पश्चिमाञ्चल स्वतन्त्र राष्ट्रवादी नागरिक जनआन्दोलन परिचालन समिति यसै गरी देशव्यापी रूपमा गठन भएर जम्मा जम्मी 45 दिन समय मागेर हामीले केन्द्रीकृत काठमाडौँ केन्द्रित आन्दोलन गर्यो भने, यसै गरी देश दौडामा हामी सबैले एकअर्कालाई साथ सपोर्ट गर्यौँ भने र लाखौँ जनताको काठमाडौँ उपस्थित हुने वातावरण बन्यो भने मैले भएको अनुभव, यो राष्ट्रवादी आन्दोलनमा मैले भएको अनुभव तपाईँहरूलाई सुनाउँछु। 48 घन्टा अगाडि नेपालका शासकहरू, बालबाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र जति पनि राष्ट्रघाती देशद्रोही राष्ट्र नेताहरू छन् र तस्कर माफियाहरू छन्, यिनीहरूले 48 घन्टा अगाडि नेपाली जनता सामु आफूलाई सेरेन्डर गर्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसैले हिम्मत नहार्नु साथीहरू, हामी इतिहास जोगाउन जाँदैछौँ। त्यो इतिहास फर्काउने काममा पछिल्लो अवस्थामा सबैभन्दा खरो दह्रो रूपमा उभिनुभएका मेरा अभिनव मित्र स्वागत नेपालजी सामने तपाईँहरूको अगाडि हुनुहुन्छ। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू पक्कै पनि राख्नुहुने नै छ। त्यो गौरवशाली इतिहासको वकालत गर्दैछौँ हामी, यो माओ, लेनिन र गान्धीको वकालत गर्दैछौँ साथीहरू। तपाईँहरू गर्वले छाती फुल्छ। हामी श्रीपादबाट महाराजधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पालना गरेर यो देश बचाउने बनाउने अभियानमा लाग्नेछौँ। हामी महेन्द्र नीति, पृथ्वी डक्ट्रिन र महेन्द्र डक्ट्रिनको पछि लागेर हिँडेका छौँ। हामी गान्धी डक्ट्रिन वा तपाईँको माओ, लेनिन वा मार्क्सको डक्ट्रिन लिएर अगाडि हिँडेका छैनौँ। मानिस आफैमा एउटा दर्शन हुन्छ, दार्शनिक हुन्छ। नेपालको आन्दोलनको दौरान लामो समय हिँडिराख्दाखेरि मैले आफैले आफूलाई भोलिको म पनि दार्शनिक हो कि भन्ने पनि लाग्न थालेछ। स्वागत सर, मैले कुनै दार्शनिकहरूको किताबहरू पढेको छुइनँ, टेन्टेटिभ उनीहरूको सारांशहरू हेरेको छु। तर हामीमा जुन सोच, जुन राष्ट्रियता, जुन देशभक्त र जुन अठोट देश र जनताको लागि पलाएको छ नि, त्यो मैले ती दार्शनिकहरूकोसँग पनि पाएको छु। त्यसैले म उनीहरूको पछि होइन कि हाम्रा ऐतिहासिक पुरुषहरूको पछाडि उनीहरूको दर्शनलाई लगाउँछु भन्ने अठोट लिएर हिँडेको मान्छे हो। हामी यहाँबाट तपाईँहरूलाई एउटा आग्रह के गर्छौँ भने, देशको माटो बोकेर हिँडेका छौँ, केही देशभक्त गीत गाएर पनि अझ यो सभालाई उत्साहित बनाउन चाहन्छु। जब सवाल उठ्छ देशको अनि एक भई उठ्छन् नेपाली। उठ्छन् कि उठ्दैनन् भनिदिनुहोस् त? उठ्छन् नि होइन? जब सवाल उठ्छ देशको अनि एक भई उठ्छन् नेपाली, धरतीको माटो बोकी अनि एक भई जुट्छन् नेपाली, हाम्रो आस्थाको केन्द्र बिन्दु एकताको प्रतिमूर्ति, बरु काटी जाओस् यो घाँटी फुट्न दिन्न यो धरती, बरु काटी जाओस् यो घाँटी झुक्न दिन्न यो धरती, जब सवाल उठ्छ देशको, यो बोकेर हिँडेको छौँ हामी। त्यसैले हामीलाई यी राष्ट्रघाती देशद्रोही दलाल नेताहरू र यिनीहरूलाई संरक्षण गर्ने कुनै पनि शक्तिसँग झुक्ने, डराउने छुट छैन। सशक्त प्रतिकार गर्छौँ। एउटा काखमा सुत्केरी महिलाले काखमा बालक बोकेर युद्ध लडेर बचाएको यो देश हो। यो देश तिमीहरूले गरेका यी गद्दारले लुट्न त पक्कै पनि सक्ने छैनौ, बर्बाद पार्न त पक्कै पनि सक्ने छैनौ। नेपाली जनताहरू फेरि पनि जुरुक्क उठिसकेका छन्। तिनकुने आन्दोलनमा राष्ट्रपति राजावादीहरूले धेरै ठुलो पाठ सिकेका छन्। त्यो पाठलाई हामीले अब शिक्षाको रूपमा लिनेछौँ र आगामी हुने केन्द्रीकृत आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनमा त्यो खालका हरेक घुसपैठी षड्यन्त्र र यी दल र राष्ट्रिय अन्तर्राष्ट्रिय कुशक्तिहरूको कुनै पनि षड्यन्त्रलाई चिरेर आगामी आन्दोलन हामी सफल पार्नेछौँ र यो देशको गौरवमय राजसंस्था पुनर्स्थापना गरेर छोड्नेछौँ। एकपटक फेरि नेपाली जनताले स्वाभिमान र राष्ट्रियताको साथ फेर्नेछन्। आस्थाका राजबन्दीहरू जो हुनुहुन्छ नि, दुर्गा प्रसाई लगायतका हाम्रा 7जना योद्धाहरू, उहाँहरूको रिहाई यो देशव्यापी रूपमा बनेको जुन कमिटीहरू छन् सबै ठाउँमा प्रमुख मुद्दा बनाइनुपर्छ। सरकारले त दया गर्ने कुरै भएन, उनीहरूले षड्यन्त्रपूर्वक फसाएको भन्ने तपाईँ हाम्रो मान्यता रहेको छ। उच्च अदालतबाट न्याय मिल्यो भने मिल्यो, नभए नेपाली जनताको तागतमा जनताले गरेको आन्दोलनले हाम्रा राजबन्दीहरू रिहा गराएर दुर्गा प्रसाई लगायतका राजबन्दीहरूलाई हामी रिङ रोड अबिर जात्रा गराउनेछौँ। अबिर जात्रा यो हाम्रो प्रतिबद्धता हो, किनभने सयौँ साथीहरूलाई परेको दुःख देशभक्त अन्य साथीहरूले आन्दोलन मार्फतै त्यसलाई उत्साहमा परिणत गराउनुपर्छ। ती ऐतिहासिक पुरुषहरू हुन्, युवाहरू हुन्, उनीहरूको लागि हाम्रो यो आन्दोलनले उनीहरूकै नामबाट पनि हामी यो आन्दोलन गर्छौँ। प्रमुख मुद्दा त व्यवस्था परिवर्तनै हो, 1 हो, 2 हो, 3 हो, त्यो गराएर छोड्छौँ। फेरि पनि दोहोऱ्याउँछौँ, हाम्रो मुद्दामध्ये एउटा मुद्दा, प्रमुख मुद्दा चाहिँ आस्थाका राजबन्दीहरू रिहाई नै हुनेछ। साथीहरू, यसमा विश्वस्त रहन र जस्तो सुकै कठिन परिस्थितिमा पनि यो मुद्दाबाट हामी विचलित हुने छैनौँ, पछि हट्ने छैनौँ, व्यवस्था परिवर्तनको लडाइँबाट हामी पछि हट्ने छैनौँ भन्ने आत्मविश्वास लिएर अगाडि बढ्न म हार्दिक आग्रह गर्दछु। जय नेपाल। आमा।
आन्दोलन के थियो, आन्दोलन के हो, आन्दोलनको प्रकृति कस्तो हुन्छ, त्यसो भन्नुहुनेहरूलाई हामीले के सोध्नुपर्छ भने यो तुहियो भनिरहँदा अहिले वर्षाको समय हामी किसानका छोराछोरीहरू हौँ। हामीलाई के थाहा छ भने धान रोप्नका लागि पहिला ब्याड राखिन्छ। त्यो ब्याडमा धान कस्तो मजाले लहलहाउँदो बनेर आएको हुन्छ, हलक्क बढेको हुन्छ, बयली खेल्छ सानो हावामा पनि कति राम्रो देखिन्छ। त्यो हलक्क आयो, राम्रो देखियो भनेर तपाईँले त्यसलाई त्यहीँ छोडिदिइरहनु भयो भने त्यो पहेँलिन थाल्छ, त्यसले धान फलाउँदैन। त्यसलाई त्यहाँबाट मरणासन्न अवस्थामा पुर्याउनु पर्छ, त्यसलाई उखेल्नुपर्छ, त्यसको जरामा भएको माटो पनि टकटक्याउनु पर्छ। हामी ब्याडे भएर काम गर्दाखेरि ब्याडको बिउ काट्दा धानको बिउ उखालेर अर्को हातमा यसरी हान्छौँ, जराको माटो पनि फ्यालिदिन्छौँ, त्यसलाई फेरि हिल्याएको ठाउँमा लगेर अर्को ठाउँमा लगेर रोप्छौँ। त्यो केही दिनसम्म पहेँलो हुन थाल्छ, अब मर्ला मर्ला जस्तो लाग्छ। त्यसपछि यत्रो यत्रो गाँज हालेर हरियो बनेर आउँछ। त्यो ब्याडबाट झिक्नै पर्छ, निकाल्नै पर्छ, मरणासन्न अवस्थामा पुर्याउनै पर्छ। निराशावादी मान्छेहरूलाई के लाग्छ भने अहो जराको माटो पनि झऱ्यो, अब मर्छ होला भन्ने लाग्छ। तर आशावादी किसानहरू, परिश्रमीहरू, श्रममा विश्वास गर्नेहरू, श्रमिकहरूलाई त्यस्तो लाग्दैन। अब यो हरियो फर्किएर आउँछ गाँज हालेर, यो विश्वास हुन्छ। अस्तिको काठमाडौँको ब्याडमा भएका धेरैहरू कता कता पुगे होलान्, हामी त्यहाँबाट उखालिएर फेरि अहिले पोखराको यो भूमिमा छौँ। यहाँबाट अब गाँज हालेर यो उम्रन्छ अनि यसले फसल दिन थाल्छ। यो हिल्याएका विभिन्न ठाउँमा यसरी नै गाँज हाल्ने क्रममा आन्दोलनको बिउ सबैतिर पुगिरहेको छ। त्यो धानबारीमा एउटा मल्लिडो भन्ने पनि हुन्छ। त्यो मल्लिडोले मल जति सबै लुड्याएर आफै हुर्किन खोज्छ। धानलाई चाहिँ जति गोडे पनि मर्न मात्रै खोज्छ। हाम्रो फुलबारीमा हेर्नुहोस्, त्यो फुललाई चाहिँ मल हाल्यो, गोड्यो, पानी हाल्यो, मर्न मात्रै खोज्छ। त्यो झारको चाहिँ बिउ छरेकै छैन, आफै उम्रिन्छ। हेर्नुहोस् है, आफै उम्रिन्छ। यसमा विज्ञान छ। मैले दार्शनिकका दृष्टिकोणले पनि केही कुराहरू राख्न खोजिरहेको छु। हामीले अहिले आन्दोलन त यस पूर्वको विदेशीहरूले लादिदिएको संविधान ल्याउनका लागि पनि गरेका थिए नि उनीहरूले। त्यो आन्दोलन निर्वाचनलाई पनि आन्दोलनकै स्वरूप हो भन्नुहुन्थ्यो उहाँहरूले, संविधान सभालाई पनि आन्दोलनको स्वरूप हो भन्नुहुन्थ्यो। तर उहाँहरूको आन्दोलन तुहियो त, संविधान सभा तुहिएन, तुहिएकै हो नि। मैले भन्न खोजेको के हो भने उहाँहरूले कति लामो समयदेखि के के गर्दै हुनुहुन्थ्यो, विदेशीबाट सञ्चालित थियो, सबैतिरबाट उहाँहरूलाई आर्थिक रूपदेखि लिएर अन्य सहयोगहरू थिए। हामी हाम्रै बुतामा, हाम्रै बलमा, जनताकै आडभरमा, भरोसामा यो आन्दोलन गरिरहेका छौँ, राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन। यसैले हामीलाई अहिले तुहियो भन्नेहरूले यो ब्याडको उदाहरण बुझ्नुपर्छ एउटा। अर्को, युवा साथीहरू हुनुहुन्छ धेरै, तपाईँले सर्च गर्नुहोस् गुगलमा, why tigers sometime they step back to pounce. बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर केपी ओली भन्थे, तर साँच्चैको बाघले चाहिँ के गर्छ भने साँच्चै शिकार गर्नका लागि दुई कदम पछाडि हट्छ अनि अगाडि दौडिएर गएर आक्रमण गर्छ। अहिले हामी दुई कदम पछाडि छौँ, यो शिकार गर्छौँ, यसमा कुनै पनि शङ्का नलिनु भए हुन्छ। अब सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले आन्दोलनको समीक्षाको क्रममा केही यसको तौर तरिकाहरूलाई परिवर्तन गर्नका लागि काम गर्दै थियौँ। हामीलाई सूचना आयो, राष्ट्रिय अनुसन्धान विभागभित्र पनि हाम्रो साथीहरू हुनुहुन्छ, त्यहाँबाट सूचना आयो, प्रहरीबाट सूचना आयो, सेनाबाट सूचना आयो, सशस्त्रबाट सूचना आयो कि केपी ओलीले यो पटक अब गर्न लागेको आन्दोलनमा अस्ति एकचोटि जस्तै मान्छे मार्ने निर्देशन त उहाँले सिधा दिनुभएको छ, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्नुभयो। आन्दोलनमा देखियो, आन्दोलनकारीको रूपमा आएको मान्छेहरूले त्यही हातले ढुङ्गा हान्दै थिए, ढुङ्गा फ्यालिसकेर त्यही हात गोजीमा हालेर गोजीबाट रिभल्भर निकालेर चलाए। देख्नुभयो नि यहाँहरूले भिडियो, होइन? मैले त अदालतमा प्रस्तुत गरेँ न्यायाधीश सामु। यसरी रक्तपात मचाउने केपी ओलीको षड्यन्त्रको सूचना हामीलाई आयो। यो सूचना आइसकेपछि हामीले समीक्षा बैठक गरेर अब आन्दोलनलाई यसरी लाने भनेर प्रक्रिया जब सुरु गऱ्यौँ, त्यो प्रक्रिया सुरु गर्ने बेलामा केही व्यक्तिहरूको भुलका कारणले समीक्षा बैठकलाई पनि मिडिया राखेर अनि युवाहरूले अब आन्दोलन यो निषेधाज्ञा पनि तोडेर गर्नुपर्छ भनेर भन्दै गरेका कुराहरू मिडिया सामु भनेको देखेपछि त्यही भिडियो हेरेर पक्राउ गर्ने थियो सरकारले। अनि यो अझ तुइयोस् भन्ने विचार लिएका केही व्यक्तिहरूले त्यसरी जब समीक्षा बैठकलाई मिडिया राखेर गर्न थाले, हामीले त्यसलाई रोक्यौँ। रोक्ने मध्येको र सिधै कार्यक्रममा हस्तक्षेप गरेर समीक्षा बैठक मिडिया राखेर गर्न मिल्दैन, बैठकपछि पत्रकार सम्मेलन गरेर जानकारी दिनुपर्छ भनेर रोक्ने व्यक्ति मै हो। ठुलो दुर्घटनाबाट हामीले जोगायौँ। त्यसपछि हामीले आन्दोलनका केही स्वरूपहरूको अहिले पुनर्संरचना गरिरहेका छौँ। मैले अघि अफलाइनमा केही आदरणीय व्यक्तित्वहरू बस्नुभएको बेलामा आन्दोलनको केही नयाँ प्रकृतिहरूको बारेमा कुरा गरेको छु। विश्वमा कहीँ नभएको एकैपटक यही पोखराभित्र पनि कम्तीमा 50वटा मोबाइल कर्नर मिटिङ, जसलाई इङ्ग्लिसमा भनिन्छ, नेपालीमा घुम्ती कोण सभाहरू एकैचोटि 50 ठाउँबाट हुन्छ, 50जना वक्ता हुन्छन् हरेक दिन, र कहाँबाट सुरु हुँदैछ प्रहरीले थाहा पाउने छैन। त्यसलाई हामी सफल गराएरै छोड्नेछौँ। 4 बजे 5 बजे प्रेस विज्ञप्तिबाट यसरी यसरी हुनेछ, हामी ट्रेनिङ दिनेछौँ र क्रिएटिभली सिर्जनात्मक हिसाबले एउटा शान्ति युद्ध छेड्ने गरिकन, न त्यो शान्ति मात्रै हुनेछ न युद्ध मात्रै हुनेछ। भगवान कृष्ण करुणाको सागर हुनुहुन्छ, तर जब अन्याय बढ्न थाल्यो, दुशासनहरूको कुशासन बढेको बढै भयो, त्यसपछि शिशुपालको टाउको छिनाएको पनि कृष्णले नै हो। त्यस्तो गरिन्छ, त्यस्तो हुन्छ, त्यो धार्मिक हुन्छ, त्यो शान्तिपूर्ण हुन्छ, त्यो विचारको युद्ध हुन्छ, त्यो दर्शनको युद्ध हुन्छ। मैले दार्शनिक रूपमा केही कुराहरू राख्छु भनिरहेको थिएँ। अब सँगसँगै मैले एउटा मात्रै केही उदाहरण भनेको, धेरै यस्ता कार्यक्रमहरू छन्, ढुक्क हुनुहोला, जो पृथ्वीमा अहिलेसम्म नभएका प्रकारका आन्दोलनका स्वरूपहरू हामी लिएर आउँदैछौँ र त्यसलाई बर्खाले पनि छेक्ने छैन। ठिकै छ, बर्खाको कारणले केही व्यक्तिहरूलाई असर गर्न सक्छ, उहाँहरूको पनि स्वास्थ्यको उमेरको सम्मान गरौँ। अर्को प्रसङ्ग अघि सुरुमै आएको थियो गुरुजीबाट, धर्मको प्रसङ्ग। नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हो के। नेपाल हिन्दू मात्रै पनि होइन, हिन्दू बौद्ध र किराँत धर्मराज्य हो। यहाँ सबै जात जातिका छन्, सबैलाई हामी सम्मान गर्छौँ। प्रकृति पूजक, जनजाति, आदिवासी, मूलवासी, बुद्धिस्ट, तपाईँको मस्टो, रामानन्दी, क्रिस्चियन, जैन, सिख, प्रणामी, वैष्णव सबैलाई सम्मान गर्ने हो। तर एउटै कुरा छ, धर्मनिरपेक्षताको बारेमा अध्ययन नगरेका मान्छेहरूले संविधानमा लेखे धर्मनिरपेक्षता। कृपया यहाँहरूले अब यो कार्यक्रमबाट बाहिर गएपछि यसको बारेमा बुझाइदिनु होला है, जरुरी छ। कहिले पनि न पार्टीहरूले यस्तो प्रशिक्षण गरे, न विश्वविद्यालयमा पढाइयो, न संविधान सभाका बेलामा यसलाई इन्कर्पोरेट गरियो। म त संविधान सभाको निर्वाचनको बेलामा त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि पुगेर जनताको विचार के छ भनेर संविधान सभालाई ल्याएर जनताको इच्छापत्र लिखित रूपमा पिपुल्स will paper बुझाएर त्यसलाई प्रकाशित पनि गरेर टेलिभिजनमा पनि सार्वजनिक गरेको व्यक्ति हुँ। त्यति बेला पनि निरपेक्षताको मोडालिटीको बारेमा कुरा गरिएन। म एकदमै छोटो बुझ्ने गरी बुझाउँछु। अहिले संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुक मध्येमा टर्की पनि हो। टर्कीमा पनि अहिले 90 भन्दा बढी प्रतिशत इस्लाम धर्मका मान्छे छन्। त्यो देश किन धर्मनिरपेक्ष भयो होला? संविधानमा किन लेख्यो होला? उसले चाहिँ बुझेर लेख्यो, नेपालमा चाहिँ नबुझी लेखियो। धर्मनिरपेक्षता भन्ने शब्द सबभन्दा पहिलो पटक यो पृथ्वीमै त्यो शब्द आविष्कार गर्ने मान्छेको नाम जज ज्याकोब होल्योको हो। मैले यो भाषण गर्नलाई भनेको होइन नि, हजुरहरूले अब हर एक मान्छेलाई बुझाउनुपर्छ यो भनेको के हो, किन यसो गरियो। त्यो के हो भने त्यति बेलासम्म संसारभरि सामान्यतया धर्मगुरुहरूले शासन चलाउँथे। अहिले पनि धर्मगुरुहरूले शासन चलाउने धेरै देशहरू छन्। तपाईँले इस्लामिक स्टेट सुन्नुहुन्छ नि, त्यहाँ अदालतमा न्यायाधीशले गरेको फैसलालाई पनि धर्मगुरुले यो मिलेन तिम्रो बदर भन्न पाउँछ। तपाईँ अहिले स्पेन जानुभएको छ हाम्रो केपी ओलीज्यू। स्पेनको के हो भने सन् 1916-17 सम्म संसारभरि लगभग राजतन्त्र थियो। अहिले पनि संसारको 46वटा देशमा राजसंस्था छन्। यसको बत्ती गयो होला, ठिक छ। अहिले पनि युवराजा धीराजले विवाह गर्नु पर्यो भने युवराजा धीराजले विवाह गर्ने केटी जुन हुन्छ नि, त्यो केटी युवराज धीराजले मन पराएर हुँदैन, संसदले मन पराउनु पर्छ। हेर्नुहोस्, अब संसदले मात्रै मन पराएर हुँदैन, क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले पास गरिसकेपछि पनि त्यहाँको मुख्य धर्मगुरु भनेको अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले यो हुँदैन भनौँ भने हुँदैन हुन्छ। सरकारको मन्त्री परिषदले निर्णय गरे पनि त्यो निर्णयलाई पनि पोपले उल्टाइदिन सक्छ। इस्लामिक स्टेट ब्याङ्कहरूले अनावश्यक ब्याज लिएको थाहा पायो भने त्यहाँ मृत्युदण्ड हुन्छ। उनीहरूले निश्चित रकम आफै थपेर दिन्छन्, यो चलन हो। मैले भनेको के हो भने त्यस्तो इस्लामिक स्टेटहरूमा धर्मगुरुले भनेको बाहेक अरू निर्णय गर्यो भने संसदले, सरकारले, अदालतले धर्मगुरुले फतवा जारी गरिदिन सक्छ। यस्तै धेरै देशहरूमा के थियो भने सरकारले निर्णय गर्छ, संसदले निर्णय गर्छ, धर्मगुरुले उल्टाको उल्टै गरेर हैरान बनाए क्या युरोपमा धर्मगुरुले हैरान बनाए। मैले अघि स्पेनको के भनेको भने स्पेनका युवराजा अधिराज होला भन्ने हुनुहुन्थ्यो। त्यो होला चाहिँ के भनेको भने मुटुको टुक्रा भन्छ स्पेनिस भाषामा होलालाई, सबैले माया गरेर प्रेम गरेर। उहाँले टेलिभिजनमा समाचार पढ्दै गरे कि लेड्जिया भन्ने केटीलाई देखेर वान साइडेड लभ पर्यो। हाम्रो युवा साथीहरू पनि हुनुहुन्छ यहाँ, कतिपय बिहे नगर्नु भएको पनि होइन। त्यो वान साइडेड लभ परेपछि प्रेम प्रस्ताव पठाउनु भयो।
प्रेम प्रस्ताव पठाएपछि उहाँले ओके गर्नुभयो। अब ओके गरेपछि युवराज राजले बिहे गर्ने केटी चाहिँ संसदले पास गर्नु पर्थ्यो। संसदले पास गरे पनि फेरि क्याबिनेटले त्यसलाई इन्डोर्स गर्नु पर्थ्यो आफ्नो गभर्मेन्टको डिसिजनका रूपमा। त्यो भइसकेपछि धर्मगुरुले के भन्नुभयो भने यो विवाह हुन सक्दैन, संसदको निर्णय पनि खारेज हुन्छ, क्याबिनेटको निर्णय पनि बदर हुन्छ, यो विवाह हुन सक्दैन। विवाह गर्ने नै हो भने कि युवराज राज पद त्याग्नुपर्छ कि केटी त्याग्नुपर्छ भनिदिए धर्मगुरुले। त्यो किन भनेको भने only because of not being the member of Orthodox Christian family. Christian फ्यामिलीको नभएको हुनाले यो बिहे हुँदैन भन्नुभयो धर्मगुरुले। सरकारको निर्णय पनि फ्लप खायो, क्याबिनेटको निर्णय पनि बदर भयो। अब तपाईँ पोपको हेर्नुहोस्, धर्मगुरुहरूले राजनीतिक नेताले गरेको निर्णय उल्टाएर हैरान बनाएपछि धर्मगुरुको अधिकार चाहिँ बेग्लै हो, राजनीतिक नेताको अधिकार बेग्लै हो। यो धार्मिक नेताहरूको धर्मगुरुको अधिकार र राजनीतिक नेताहरूको अधिकारको शक्तिको पृथकीकरणको सिद्धान्त सुन्नुहोस् है। The principle of separation of power between the religious priests and political leaders भन्छ। यो चाहिँ राजनीतिक नेता र धर्मगुरुहरूको अधिकारको शक्तिको पृथकीकरणको सिद्धान्त हो के धर्मनिरपेक्षता भनेको। अब धर्मनिरपेक्षता भन्ने शब्द सबभन्दा पहिलोचोटि जसले त्यो शब्द आविष्कार गर्नुभयो नि, जज ज्याकोब होलियोक, उहाँले लेखेको किताब चाहिँ के छ भने the religion of secularism भनेको धर्मनिरपेक्षताको धर्म, उहाँको किताबको नामै त्यही। हेर्नु, धर्मनिरपेक्षताको पनि धर्म हुन्छ। तपाईँ हेर्नु, अमेरिकाको संविधानमा धर्मनिरपेक्षता छ, तर अल गोरले भोट माग्दा के भन्नुभयो भने राष्ट्रपति निर्वाचनमा, म राष्ट्रिय मुद्दाहरूमा जिजस हुने हो भने जे निर्णय गर्नुहुन्थ्यो त्यही निर्णय गर्छु, त्यसैले जिजसलाई विश्वास गरेर मलाई भोट दिनुहोस् भन्नुहुन्थ्यो। हेर्नुहोस् अल गोरले त्यहाँ उहाँले के भन्नुभयो, यो संविधानको धर्मनिरपेक्षता भनेको धर्मबाट फ्री होइन भनेको it's not freedom from religion but freedom of religion भनेको धर्मको अधिकार हुन्छ, धर्मको स्वतन्त्रता हुन्छ, धर्मबाट चाहिँ कोही स्वतन्त्र हुँदैन। तपाईँहरू यो सबै धर्मनिरपेक्षताको बारेमा भन्ने मान्छेहरूलाई बुझाइदिनुहोस् है। निरपेक्षता भनेको के रहेछ? धर्म परिवर्तन होइन। निरपेक्षता भनेको राजनीतिक नेताको अधिकार बेग्लै हुन्छ, धर्मगुरुको अधिकार, धार्मिक संस्थाको अधिकार बेग्लै हुन्छ। यो धार्मिक नेता र राजनीतिक नेता बीचको अधिकारको शक्तिको पृथकीकरण हो। नपढेका मान्छेहरूले संविधान बनाएपछि यस्तो बनायो कि नेपालमा। हेर्नुहोस् भएको यो मैले खुले आम बताएको छु। खालि के यो स्वागत नेपाल त यस्तो क्षुद्र बोल्ने थिएन, तर केपी ओलीलाई किन अनपढ अनपढ भनेको भनेर मलाई गरेको टिप्पणी पनि मैले सुने। मैले भनेकै हो नि अस्ति, होइन र, ओ अनपढ ओली भनेर। त्यो किन भनेको भने अनपढहरूले राजा मान्छन् भने के तिनले, हेर्नुहोस्, जङ्गलीहरूले राजा मान्छन् भने, अनि बेलायतका मान्छे अनपढ हुन् त ओलीजी, तिमी ओली के अरे यो अनपढ कि बेलायतका मान्छे अनपढ भनेको हो क्या मैले। अब अहिले स्पेनमा हेर्नु, स्पेनमा उनी गएका छन्। अघि मैले भन्दै थिएँ, स्पेनमा जब राज संस्थालाई विदेशी षड्यन्त्रद्वारा अन्त्य गर्ने परिपञ्च रचियो नि, बेलायत तपाईँको स्पेनमा पनि एकचोटि राज संस्था अन्त्य भएको तथाकथित घोषणा गरेपछि फेरि आएको हो नि। अब यहाँहरूलाई कतिलाई जानकारी छ, स्पेनमा राज संस्था अन्त्य भएपछि फेरि राज संस्था पुनर्स्थापना भएको चाहिँ नेपालबाट लगेर हो, थाहा छ कि छैन? जब स्पेनमा राज संस्था अन्त्य भएको त्यो परिपञ्च गरियो त्यो बेला, त्यति बेलाका राजा र रानी, रानी सोफिया समेत त्यहाँबाट नेपाल आएर ललितपुरको एउटा बोर्डिङ स्कुलमा उहाँहरू बस्नुभयो आवासीय रूपमा। त्यहाँ पढाउनु पनि हुन्थ्यो विद्यार्थीहरूलाई। त्यहाँ पढाइरहेको बेलामा उता फेरि स्पेनमा हाम्रै यी कपुत जस्तै ओली, देउवा, प्रचण्डहरू जस्ता कपुतहरू जब नेता, राष्ट्रपति, प्रधानमन्त्री हुँदै आए, अनि त्यसपछि जनताले बुझ्यो यो त हुँदैन रहेछ, राज संस्था चाहिने रहेछ भनेर। अनि फेरि नेपालबाट लगेर अहिले त्यहाँ फिलिप फोर्थ राजा हुनुहुन्छ, नेपालबाट लगेर अनि पुनर्स्थापना भएको। अब ओली तिमी राम्रोसँग बुझ, अहिले जहाँ स्पेन जाँदैछौ त्यहाँका राजाको तिमीलाई शुभकामना हुने छैन, तिमीलाई श्राप हुनेछ। र स्पेनिस सबै जनताको शुभकामना ओलीलाई होइन, जो नेपाली हामी जनताले त्यति बेला स्पेनको राजसंस्था सङ्कटमा पर्दा हामीले यहाँ बचाएर राखिदियौँ स्पेनको राजसंस्था, र पछि फेरि पुनर्स्थापना हुँदाखेरि नेपालबाट लगेर पुनर्स्थापित गरियो। यी नेपाली जनतालाई त्यहाँको राजसंस्थाले यहाँको राजसंस्थालाई बदनाम गराउनेलाई होइन, नेपाली जनतालाई चाहिँ शुभकामना दिन्छ। यसैले तिमी त्यहाँ गएको बेलामा राजसंस्था किन चाहिँदो रहेछ भन्ने ट्युसन पढेर आउनु केपी ओली, यति भन्न चाहन्छु। आजको उनको भ्रमण स्पेनतर्फको जुन छ त्यो उनले ट्युसन पढे भने राम्रो हुन्छ, पढेनन् भने समयले पढाउने छ। अब हामीले यो निरपेक्षताको बारेमा कुरा गर्दाखेरि रसियाको संविधान जो कम्युनिस्ट मुलुक होइन त्यो बेलाको रसियाको संविधानको धारा 14 को उपधारा 2 मा हाम्रो देश धर्मनिरपेक्ष भनेर लेखा छ, तर त्यहाँ श्रीमद् भागवत गीता अनुवाद गरेर डाक्टर भक्तिवेदान्त स्वामी प्रभुपादले त्यहाँका रसनहरूलाई पढाउन थाल्नुभयो, बुझाउन थाल्नुभयो, बिक्री वितरण गर्न थाल्नुभयो। उहाँलाई पक्राउ गरेर जेल हाल्यो। हेर्नुहोस्, संविधानमा लेखा छ धर्मनिरपेक्षता, तर गीताको विस्तारीकरण गर्दा पक्राउ गरियो। के हुँदो रहेछ त? यति मात्रै होइन, अमेरिकाको राष्ट्रपति चुनाव जितिसकेपछि पहिलो विदेश भ्रमण कहाँ गर्छन्? भ्याटिकन सिटीमा गर्छन्, पोपलाई भेट्छन् होइन, आफ्नो धर्मगुरु। बेलायतको प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो विदेश भ्रमण पोपलाई भेट्न भ्याटिकन सिटीबाट गर्छन्, अनि मात्र अरू देशमा जान्छन्। हाम्रो यहाँका नालायकहरू उता दक्षिणतिर गए जस्तो। जम्मा दुईजना अमेरिकी राष्ट्रपति मात्रै पहिला पोपलाई भेट्न गएका छैनन्। हाम्रो पनि संयोगवश दुईजना भनेको अर्को एउटा गद्दारले त फेरि यहाँ त फुटबल पो हेर्न आएको, म अफिसियल स्टेट भिजिट होइन भने, होइन? यो पनि प्रसङ्ग छोडौँ। भनेको के भने संविधानमा त्यसरी लेख्ता पनि व्यवहारमा के हुँदो रहेछ? अब तपाईँ श्रीलङ्काको संविधान हेर्नुहोस्। श्रीलङ्काको संविधानमा के भनेको छ भने रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हुनेछ। सबै धर्महरू कानुनको समान संरक्षणको प्रत्याभूतिमा रहनेछन्। धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। यति भएपछि सबैको त्यहाँ बुद्ध धर्म हो है, फेरि राष्ट्रिय धर्म। यसरी हामीले निरपेक्षताको बारेमा प्रष्ट हुनुपर्छ। अब धर्म बचाउने हो भने यहाँ हाम्रो धर्मगुरु पनि हुनुहुन्छ। यो धर्मगुरुहरूको स्वाङ फेरि बेग्लै छ, पण्डितहरूको बेग्लै छ फेरि नाटक। यिनीहरू एमालेका सङ्गठनमा रहेछन्, काङ्ग्रेसका रहेछन्, माओवादीको रहेछन्, विभिन्न पार्टीका सङ्गठनहरू धर्मगुरुका पनि रहेछन्। यस्ता धर्मगुरुको जनाइ चुडाएर फ्यालिदिनुपर्छ, बुझ्नु भएन? जो धर्मगुरु भन्छ र अनि धर्मनिरपेक्षता मान्ने पार्टीलाई भोट हाल्छ नि, ती गुरु घरमा आयो भने पस्न दिनु हुँदैन घरभित्र। हेर्नु, यस्ताका तिलक लगाएको छ भने त्यो तिलक पुछिदिनुपर्छ बाटोमा। धर्मनिरपेक्षता मान्ने पार्टीको धार्मिक सङ्गठनको नेता हुने
The Bluetooth device is ready to pair.
अनि हामीलाई धर्म सिकाउने, त्यसो भएको हुनाले धर्मको रक्षा गर्नका लागि अब साँच्चै हो भने, साँच्चै हिम्मत छ भने पण्डितज्यूहरूको पनि सङ्गठन रहेछ, पण्डितज्यूहरू पनि धर्मगुरुहरू पनि हजुरहरूले के गर्नु पर्यो भने यो धर्मनिरपेक्षता मान्ने नेताको घरमा मान्छे मऱ्यो भने पण्डित जानु भएन के, लास त्यहीँ राखिदिनु पर्यो, होइन र?
Line in.
तिनका घरमा सन्तान जन्म्यो भने न्वारन गर्न नजानु पर्यो, विज्ञप्ति निकाल्नु पर्यो नि गुरुहरूको तर्फबाट। पशुपतिमा लासको ढेर बसोस्, केही फरक पर्दैन, त्यो निरपेक्षता मान्नेको लास किन जलाउन जाने, होइन र? साँच्चै मैले भनेको शान्ति युद्ध यो हो के, धार्मिक गुरुहरूले गरिदिनु भयो भने गुरु नेपालमा एकै हप्तामा फर्किन्छ फर्किन्छ, लासै जल्न छोड्छन्, बिहे हुन छोड्छ, होइन र?
व्रतबन्ध हुन छोड्छ, न्वारन हुन छोड्छ। ठुलो शक्ति छ नि गुरु। हजुरहरूको तर्फबाट यो घोषणा हुनु पर्यो। हामी त के हो र, हामी त बालक हौँ। हामीलाई असाध्यै धेरै चित्त दुखेको धर्म गुरुहरूबाट पनि छ। थियो, विभेद थियो, कुनै समय थियो, जात जातिका नाममा यो देशमा अन्याय भएकै हो, भेगका नाममा अन्याय भएकै हो, यो सत्य हो। तर इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। हेर्नुहोस्, मलाई राम्रोसँग थाहा छ, कानुन पढेको मान्छे हो, तर नेपालमा सबभन्दा पहिलो मुद्रा चलाउँदाखेरि जति बेला अंशु वर्माका पालामा चलाइएको मुद्रा थियो नि, त्यो मुद्रामा के लेखिएको थियो भने मुद्राको नाम थियो वैष्णवी। वैष्णवी, हेर्नुहोस्, मानाङ्कको सन्दर्भ होइन। मैले भनेको के भने जति बेला जयस्थिति मल्लको चाहिँ मानव न्यायशास्त्र आयो, त्योभन्दा पहिला पनि यो देशमा जनजातिको, आदिवासीको, मूलवासीको शासन थियो। त्यो शासनका बेलामा पनि मुद्राका नामहरू वैष्णवी इत्यादि पनि छन्। त्यो बेलामा पनि विभेदको एउटा स्वरूप थियो नै। के शाहवंश सुरु भएपछि हो? त्यो मनुस्मृति बमोजिम शासन त मल्लहरूले पनि गरे त होइन र? त्योभन्दा पहिला हो नि त मनुस्मृति त। लिच्छवीहरूले पनि गरे त शासन। किराँती राजा, प्रथम राजा नेपालका भनी जान्नु धर्माकर होइन। अब यलम्बरले शासन चलाएको समय त मनुस्मृतिभन्दा पछाडिको समय हो नि। त्यो बेलामा पनि विभेदका स्वरूपहरू चाहिँ थिए भनेर यसलाई वैधानिकता दिने होइन। अब हेर्नुहोस्, पृथ्वीनारायण शाह, यो हामी अहिले पोखरामा छौँ। पोखरा भनेको गण्डकी अञ्चल। यो गण्डकी अञ्चलको यस्तो ऐतिहासिक महत्ता छ कि नेपालको एकीकरणको सुरुवात यही गण्डकी अञ्चलबाट पृथ्वीनारायण शाहले गर्नुभयो। भौगोलिक र भाषिक एकीकरणको सुरुवात यही गण्डकी अञ्चलबाट भानुभक्तले गर्नुभयो। भाषिक रूपमा पनि भौगोलिक रूपमा पनि एकीकरणको सुरुवात भएको यो ठाउँ। अब हामीले बुझ्नुपर्ने के भने पृथ्वीनारायण शाहले यतातर्फ विस्तार गर्दै जाँदाखेरि राज्य, त्यति नै बेला विश्वमा अर्को विस्तार गर्दै जाने मान्छे को थियो? Napoleon Bonaparte. Napoleon र पृथ्वीनारायण शाह एउटै समयका मान्छे। उता नेपोलियनले राज्य विस्तार गर्दै थिए, यता पृथ्वीनारायण शाहले गर्दै थिए। नेपोलियनले जहाँ जहाँ राज्य जित्दै जित्दै गए नि, त्यो ठाउँ सबैलाई आफ्नै देशको नाम बनाउँदै गए, जातिलाई पनि आफ्नै बनाउँदै गए, अनि राष्ट्रियता पनि यही हो भन्दै गए। तर पृथ्वीनारायण शाहको हेर्नुहोस्, पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि त्यहाँ गएर गोर्खाली भन्नु भएन, यो गोर्खा राज्य भन्नु भएन, त्यहाँ गएर के भन्नुभयो? नेपाल राज्य। अब हामी नेपाली भन्नुभयो। र पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि पहिलो दर्शन गरेको, अभ्यर्थना गरेको, अनुष्ठान गरेको, पूजा गरेको पहिलो भगवान भनेको कुमारी देवी, नेवार समुदायको। त्योभन्दा पहिला शाह वंशले कहिले पनि कुमारी देवीको पूजा गर्दैन थियो। पहिलो पूजा नेवार संस्कृतिलाई उहाँले पुरै स्वीकार गरिदिनु भयो। अब पृथ्वीनारायण शाहको सेनामा हेर्नुहोस्, उहाँका सल्लाहकारहरू हेर्नुहोस्।